जडीबुटीको विषयमा एउटा मन्त्र उच्चारण गर्नु मन लाग्यो मलाई। अमन्त्रम अक्षरम नास्ति नानौषधि वनस्पति अयोग्य पुरुषम नास्ति योजकस्त्र दुर्लभ भनिन्छ। जसरी मन्त्र बिनाको अक्षरै हुँदैन, त्यसै गरी जडीबुटी बिनाको कुनै वनस्पति नै हुँदैन भनिएको छ। त्यसकारण हामीले चिन्न मात्रै नसकेको हो। हाम्रो वरिपरि रहेका सम्पूर्ण झारपातहरू जुन हामीले विषाक्त चिजहरू भनेर चिनिन्छ, त्यसलाई पनि हामीले मात्रा मिलाउन जान्यौँ भने त्यो पनि औषधि हुँदो रहेछ। आन्तरिक प्रयोगमा ल्याउन नसके पनि बाह्य प्रयोगमा ल्याउन सकिने कतिपय यस्ता जडीबुटीहरू पनि हुन्छन्। त्यसको विषयमा हामी अनभिज्ञ भएर नै हामीले त्यसलाई कुल्चेर लत्याएर हिँड्छौँ र त्यसको उपयोग लिन जान्दैनौँ, त्यति मात्रै हो। र यसरी हामीले जडीबुटीको विषयमा बहस गर्ने हो भने र प्रशिक्षकज्यूहरूबाट ज्ञान आर्जन गर्न सक्ने हो भनेदेखि हामीले हाम्रै वरिपरि रहेका जडीबुटीबाट हामीले धेरै लाभ लिन सक्छौँ। जस्तै दुबोको कुरा गरौँ, हाम्रो हरेक घरको आँगनमा डिलमा कान्लामा उम्रिने दुबो, यो दुबो मात्रै पनि पौष्टिकताले भरिएको पनि हुन्छ र विभिन्न औषधीय गुण हुन्छ। ग्यास्ट्रिक जस्ता विषयका लागि रोगका लागि पनि यो निवारण गर्ने चाहिँ हुन्छ। त्यसकारण हामीले जस्तै अब कान्लामा उम्रिने घोडथाप्रेलाई पनि हामीले यसको प्रयोगबाट बालबालिकाको मस्तिष्कको क्षमता बढाउने, गर्मी गढेको बेलामा उपचार गर्ने जस्ता विभिन्न अवसरमा चाहिँ विभिन्न समस्यामा चाहिँ हामीले यसलाई चाहिँ उपयोग गर्न सक्छौँ। त्यसैले यो जडीबुटी हामीले प्रयोग गर्न जान्यौँ भने यसबाट धेरै उपयोग लिन सक्छौँ। मैले यस विषयमा अब धेरै बोल्दिनँ, अग्रज गुरुहरूले धेरै कुराहरू राख्नुहुनेछ भन्दै बिदा लिन्छु। ओम।